जान्थेँ अनि आमा नि मऱ्यो बाउ पनि मऱ्यो भनेर धादिङ अड्डामा गएर भनेछ। मलाई चित्त दुखाइ भएर अब उता जानु छ भने यता नि गाउँ निकालो भइसक्यो म है। अनि कारण किनभने यहाँबाट नि जान्थेँ, छोरा भाटामा जान्थेँ, बुहारीले मरेको मान्छे आयो भन्ने भयो। खोला ओर्लेर आयो जाने बेला मायाले बोलायो, आधी खोला ओर्लेर आयो जाने बेला मायाले बोलायो, मायाले बोलायो, मायाले बोलायो।
आमा नमस्ते, के हो तपाईँको नाम?
नमस्ते हजुर, फुलमाया श्रेष्ठ।
फुलमाया श्रेष्ठ है। कति वर्षको पुग्नुभयो तपाईँ?
हजुर, अहिले 78 वर्ष, एक सालको भनेपछि कति भयो?
78 वर्ष पुग्नुभयो है।
हजुर,
हजुर, कति वर्ष हुनुभयो नि तपाईँ यहाँ बस्न थाल्नु भएको चाहिँ?
यहाँ बस्नु थालेको त 25 सालमा हो।
हजुर
25 सालमा बसिरहेको। अब 1300 घर किनेर बसे मान्छे सुकुम्बासीहरू। सुकुम्बासी नदिए भए म बस्ने थिएन कि, मलाई त्यस्तो लाग्छ। दिया भएर म बसिहालेँ। बस्दाखेरि मलाई घिन लागेर किरा आउने, झिँगा आउने, भातमा पनि पर्ने है, एकदम दुःख लाग्यो के।
हजुर
अनि हुँदै जाँदा अब के गर्ने त भनेर त्यहाँ पिपलको रुख थियो सानो, अनि त्यो पिपल रुखमा अलास पारेर फोहोर फाल्थ्यो। अनि फोहोर हटाउनलाई दुईजना कुल्लीहरू खोजेर चाहिँ फोहोर हटाउनलाई अनि त्यो घर बनाएँ, एउटा घर बनाएँ है, 12-13 हातको घर बनाएँ। बनाएर त्यो धुरी नउभिन्जेल त्यहाँ कुनै मान्छेले केही भनेन, यो टोलको मान्छेले।
हजुर
अनि धुरी उभिसकेपछि चाहिँ अनि फोहोर नगर भन्दाखेरि त्यही न्युले मलाई अनि झगडा भयो।
हजुर
झगडा भयो हुँदै जाँदाखेरि अनि झगडा हुँदा हुँदा त्यस्तै अब म 1300 घर किनेर चाहिँ यहाँ पन्ना काजी घरमा काम गरेँ। 5 महिना काम गरेपछि अनि पसल गर भने त्यहाँ रुखोफेदामा पसल पनि गरेँ है, नाङ्ली पसल। अनि गरेपछि र्याक किनेँ, र्याक किनेपछि अनि फेरि छोरालाई राखेँ, मलाई लाज हुन्थ्यो। अनि हुँदै जाँदाखेरि उनीहरूलाई पढाउन थालेँ।
हजुर। अनि आमा यस्तो बिजोग तरिकाले चाहिँ किन बस्नु भएको छ त?
स्कुल जाने भयो।
तपाईँको त घरमा होइन छोराछोरी पनि हुनुहुन्छ होला, म एकछिनपछि पनि सोध्नेछु। तर यस्तो मजाले होइन घर परिवार भएको मान्छे यस्तो पुलमुनि यस्तो गनाउँछ, पछाडिपट्टि चाहिँ ढल बगिरहेको छ, यति धेरै तपाईँसँग चाहिँ ओढ्ने लुगा पनि रहेनछ, यस्तो बिजोग गरेर किन बस्नु भएको आमा?
मलाई कस्तो कस्तो लाग्यो, कस्तो मैले बोलेकै थाहा छैन, म किन बसेँ थाहा नै छैन। मैले हिजो पनि भनेँ है उहाँ भाइ साहबहरूलाई। अनि मलाई किनभने म त अब किसान भएँ, म 9 महिना 9000 तिरेर नि बसेँ। कान्छो छोरो तालिममा गयो, तालिममा गयो चैत वैशाख जेठ असार साउनमा अनि काममा गयो। काममा गएपछि म धेरै रुन आएँ मलाई है। बाउ बितेपछि मलाई छोडेको थिएन यो छोराले, अब मलाई छोडेर गयो, कहाँ गयो कहाँ गयो भन्ने मलाई त्यस्तो धरान भयो। आमाको मन त्यस्तो हुँदो रहेछ। अनि हुँदै जाँदा मलाई सपनामा बोध दर्शन देखाउनु भयो है परमेश्वरले, झन् जहाँ तँ गएर पहिला बसे त्यही ठाउँमा जा, तुरै बजार ठाउँमा जा, छिटो जा, मरेको आत्मा भएको ठाउँमा जा भनेर मलाई यहाँ पठाएको हो के।
हजुर
अनि त्यो कारणले म यहाँ बसिरहेको छु। तर प्रभुको इच्छा के छ त्यही हुन्छ भनेर भने कारण मलाई कहीँ जानु मन छैन। के भएको हो भन्ने कुरा मलाई थाहा छैन हजुर।
हजुर। तपाईँको चाहिँ को को हुनुहुन्छ नि घरमा चाहिँ? जस्तो अहिले त एक्लै बस्नुहुन्छ होइन, छोराछोरी कतिजना छन्?
घरमा जेठो छोरो घरमै छ।
हजुर
अनि मेरो बुढा बितेपछि मेरो नाममा छैन, अब छोराहरूको नाममा, दुई भाइको नाममा छ, दुई भाइको नाममा छैन है।
हजुर।
नाबालाको भनेर म धादिङ जाने गएर चाहिँ गरेको। तर म जाने आउने गर्थेँ हजुर, आउने जाने गर्थेँ।
तपाईँको घर चाहिँ धादिङ हो?
सलाङ इटपानी भन्ने मेरो घर हो है, 9 कोसो बाटो हिँड्नु पर्थ्यो।
हजुर।
अनि खाली फ्याइसी भन्ने ठाउँ मेरो माइती हो, म झुट्टा कुरा बोल्दिनँ। अनि
कतिजना छोराछोरी आमा तपाईँको?
6जना छ, दुईवटा छोरी 4 छोरा।
6जना छन्। हजुर।
अनि
उहाँहरूलाई पनि थाहा छैन त हजुर अहिले यो ठाउँमा बस्दै आउनु भएको छ भनेर?
बसेको थाहा छ।
केही भन्नुहुन्न?
अनि म गाउँमा जान्थेँ, अनि आमा नि मऱ्यो बाउ पनि मऱ्यो भनेर धादिङ अड्डामा गएर भनेछ। मलाई चित्त दुखाइ भएर अब उता जानु छ भने यता नि गाउँ निकालो भइसक्यो म है। अनि कारण किनभने यहाँबाट नि जान्थेँ, छोरा भाटामा जान्थेँ, बुहारीले मरेको मान्छे आयो भन्ने भयो। मैले अलिअलि पैसा राख्नु दिएको, छोराले बुहारीले दियो भने बुहारीले मरेको मान्छेको पैसा ल्यायो भने ल्याएर एक हप्तासम्म फालिराखेँ म। त्यही कारणले मलाई जाने इच्छा पनि नहुने। र छोरी छ त्यहाँ नजिकै, अब छोरी आफ्नो छ है, छोरी आफ्नो, ज्वाइँ अर्काको पेटको हो कि होइन, र छोरा आफ्नो, बुहारी अर्काको पेटकै भयो हो कि होइन।
हजुर हजुर
भन्दाखेरि मलाई किन यस्तो भयो भन्ने कुरा मलाई न थाहा छैन है। म यसरी
छोराहरूले चाहिँ बोलाउनुहुन्न, आमा हामीसँगै बस्नुपर्छ, त्यहाँ गएर नबस्नुहोस् भन्ने भन्नुहुन्न उहाँहरूले?
बस्नुपर्छ भन्छ। कान्छो छोराको घरमा जाँदाखेरि म 3 भरे लडेँ हो, सपना लड्यो।
हजुर।
मलाई के भयो त भन्दाखेरि परमेश्वरले मलाई इच्छा दिनु भएन, मेरो इच्छाले मात्रै नहुने रहेछ भन्ने कुरा थाहा भयो मलाई। र कुन दिनसम्म राख्नुहुन्छ यो पृथ्वीमा र त्यति दिनसम्म म बस्ने हो। मरेर केही लान्न, लिएर केही पनि आएको छैन हजुर है, मरेर जाने। अघि नै मैले गीत भने, आज त यहाँ भोलि त कहाँ तिमीलाई थाहा छैन, माटोको शरीर माटो मिली मरेरै जाने हो भनेर चाहिँ यसरी गीत पनि भनेको थिएँ मैले है। हिजो पनि त्यसै भने, आज पनि। अनि आँधी खोला उर्लिएर आयो जाने बेला मायाले बोलाए पनि भनेपछि
तर यस्तो के आमा, त्यो गीतको कुरा त छँदैछ होइन, तपाईँको छोराहरू पनि हुनुहुँदो रहेछ, छोराहरू सबैजना आफ्नो आफ्नो पेसामा अब्बल पनि हुनुहुँदो रहेछ। उहाँहरूले बोलाउँदाखेरि त बुढी मान्छे त गएर बस्नुपर्छ नि त। अब त तपाईँ त बुढी भइसक्नु भयो, 78 वर्ष लागिसक्नु भएको छ, यसरी पुलमुनि यति धेरै गाह्रो गरेर त बस्नु भएन नि त आमा।
अब म गयो भने उनीहरू यस्तो भयो कि उनीहरू चाहिँ अब त्यहाँ घन्टा हल्लाएर बस्छ होइन, उनीहरू भगवान् भन्ने भयो, म परमेश्वर भन्ने, अनि त्यो नमिल्ने मिल्यो त त्यो। अनि त्यही कारणले अब उनीहरूले पनि विश्वास गर नि त होइन। अब पृथ्वी हुँदा सँगै छैन र आमा गएको बाटो हिँड्दैन भने स्वर्गमा नि छुटिसक्यो भन्ने मेरो चाहिँ यो हृदय रोइरहन्छ है।
अनि यहाँ यसरी बिजोग बनेर चाहिँ बसिराख्नु भएको छ, यो लुगाहरू चाहिँ कहाँ कहाँबाट लिएर आउनुभयो तपाईँले?
यो लुगा बुहारीले बेच्थ्यो भित्रीकुटी मण्डलमा, बेच भनेर ल्याएर दिएको नि हो। यो त अवसर लाइनमा बसेको थिएँ म, अनि त्यहाँबाट पनि उनीहरू सरह हुन्छ होइन, ल्याएर राख, लाउने लाऊ, नलाउने अरूलाई पनि देऊ भनेर चाहिँ ल्याएर यसरी थुप्रो लायो।
हजुर।
अनि हुँदै जाँदाखेरि अब फोहोर किन मैले प्लास्टिक टिप्या भने उनीहरूसँग कति झगडा गर्ने होइन, एउटै घरको 30वटा निवेदन भइसक्यो। एक महिना झेल कुरेर बसेँ, 3टा ढुङ्गाले हानेर झेल लग्यो, एक महिना तारिक बोकेँ, एक महिना है झेल कुरेर पनि चाहिँ यो
अनि आमा यस्तो ठाउँमा बस्नु भएन नि त तपाईँ पनि त, यस्तो गाह्रो गरेर बस्नु भएन।
ठाउँको मान्छेले किन यसो गरे,
छोराछोरी हुनुहुन्छ तपाईँको, राम्रोसँग घरमा गएर बस्नुभयो भने त तपाईँलाई राम्रो हुन्छ नि त आमा।
छोराछोरी भनिहालेँ नि अघि नै भनिसकेँ नि छोरा। अब उनीहरू अन्य जाति भयो हो कि होइन, म परमेश्वर मान्ने भयो नि त, म विश्वासी भयो, उनीहरू अनविश्वासी भयो। उनीहरू बिरामी हुँदाखेरि धामी झाँक्री ल्याउनु पर्यो, म बिरामी हुँदा प्रार्थना गर्नु पर्यो। अनि कारण त्यो भएर पो त त्यस्तो दुःख लागेको त।
यस्तो बुढी मान्छे कहाँ गएर खानुहुन्छ, अब यसरी बिजोग बनेर सुत्नु हुँदो रहेछ यस्तो अप्ठ्यारोमा। हामीलाई देख्दा पनि माया नै लाग्यो तपाईँको अवस्था हेर्दाखेरि होइन।
माया त सबै परमेश्वरको माया।
के छ, कहाँ गएर पकाएर खानुहुन्छ? पकाएर चाहिँ कहाँ गएर खानुहुन्छ?
म होटेलमा खान्छु, छोरी त्यहाँ अब धुलिखेल घर उसको पनि घर बन्यो, अब घरमा जाने।
होटेलमा खानुहुन्छ है?
अनि अब म ऊ हुन्जेल छोरी हुन्जेल त्यहाँ खान्छु, नभएपछि होटेलमा जाँदा पैसा भएपछि खाइन्छ।
हजुर।
आजसम्म यहाँ छ, नसके बेला त छोराहरूले नि हेर्नु पऱ्यो नि। मैले ओडामा गएर नि त्यही भनिसकेँ, अध्यक्षजी अब के गर्नु त अब भन्दाखेरि अब पैसा धेरै कमाएको, अब म भत्तै खाएको छैन भने कसरी पैसा धेरै भयो त होइन। प्लास्टिक बेचेर 10 रुपियाँ किलो 5 रुपियाँ किलो प्लास्टिक बेचेर खाइरहेछ। कुकुर छ, हजारौँ कुकुर फाल्यो, हजारौँ मान्छे फाल्यो, त्यो टिप्दै पाल्दै खान नपाउने खानु दिँदै अहिले भर्खर 1000 रुपियाँ लिएर गयो प्लास्टिक टिपेको मान्छे, पैसा छैन भनेर 1000 रुपियाँ थियो त्यही पनि दिएर पठाएँ। ल म दिने मान्छे हो है, तर आजसम्म त भोलि के हुन्छ थाहा छैन मलाई है।
हजुर।
भन्दाखेरि यहाँ हजार मान्छे त्यो किम्बु रोपेर 25 साल रोपेर किम्बुमा ओखलढुङ्गाको मान्छे झुन्डिएर मऱ्यो, 6 घन्टा कराएको मन है। त्यो जिउँदो मान्छे त्यो एउटा लङ्गडा फालेको थियो, त्यसलाई नि पाल्यो, खोलामा फाल्यो मान्छे, त्यो 22 दिनसम्म खोलैमा भयो, त्यसलाई नि पालेँ। बच्चा फाल्यो, 8 वर्ष पालेँ, 4 वर्ष पढाएँ है, बच्चा पनि हरायो। 8 महिनासम्म म बच्चा खोजेर हिँडेँ, तर आजको दिनसम्म त्यो बच्चा खै भन्ने एउटा पनि मान्छे भएन। त्यही यही टोलको मान्छेलाई त्यो लङ्गडालाई फाल्ने कारण के हो आजसम्म?
अनि आमा तपाईँले त कुकुरहरू पनि पाल्नु भएको छ, तपाईँ आफैले लिएर आएर पाल्नु भएको हो कि तपाईँसँगै आएर बसेका हुन् कि के हो?
अनि ठाउँ छ नि त, अलि दिन राम्रो लायो मान्छेले घरमा लाने, अनि दुःख दिएपछि यही ठाउँमा फालेपछि कुकुर बसेपछि कहिले पनि जान्न। यहाँ फोहोर फालेर मासुहरू फाल्छ, भैँसी काट्ने धेरै छ, कुखुरा काट्ने धेरै छ नि त। कुकुरले पनि खान पाउने र बस्नु पाउने कारण त्यो भएर बसिरहेको छ कुकुर। कुट्दा पनि जान्न, लखर्दा पनि जान्न,
तपाईँसँगै भारी बोक्नु हुँदो रहेछ है कुकुरले?
भारी बोक्छ त्यो। त्यसले जहिले पनि मसँगै जाने, जहाँ पनि जाने। अब के गर्ने, भरियालो लायो भने 500 भन्छ, 100 घटी मान्दैन है। अनि कुकुरलाई बोलाउनु बोकाउला बरु है, पैसा भए त यही कुकुरलाई बिस्कुट देऊला, अनि मान्छेहरू जाँड खाने, धताउने, बौलाउने, काम गरिने पैसा दिएन भन्ने, झगडा गर्ने भएर मैले कुकुरलाई बोकाउन थालेको। ल
तपाईँले कुकुरलाई सामान बोकाएको भिडियो चाहिँ पछिल्लो समय धेरै मान्छेहरूले चाहिँ हेर्नु भएको छ होइन?
हजुर, कतारसम्म पुगेछ।
त्यही भिडियो हेरेर चाहिँ वास्तवमा हामी पनि आएका हौँ, तपाईँको चाहिँ कथा के रहेछ भनेर।
हजुर हजुरहरू कहाँ, हजुर कहाँ बस्नुहुन्छ?
हजुर, हामी त यता अनामनगरतिर बस्छौँ।
ए धन्यवाद। कसरी आउनु भएको थियो भएको थिएन अरू बेला?
हजुर, अरू बेला हामी आएका थिएनौँ, तपाईँको भिडियो चाहिँ टिकटकमा चाहिँ देखेर हामी पनि के भएको रहेछ, आमालाई उद्धार गर्न पर्यो भनेर चाहिँ हामी वास्तवमा आएका हौँ। तर आमाको अवस्था पनि देख्यौँ र आमालाई मैले सोध्न चाहेँ, आमा बसेको वरिपरि चाहिँ चिहानहरू पनि छन् होइन?
धन्यवाद। यहाँ त हो नि,
राति राति चाहिँ अब भूतले तर्साउँछन् भन्ने पनि पुरानो एउटा जमाना रीति पनि रहेको छ। कतिको तर्साउने त्यस्तो आउने भन्ने चाहिँ कतिको देख्नु भएको छ छैन, के छ?
तर्साउँदैन, त्यही भएर त बसिरह्यो नि। तर्साउने भएदेखि मलाई म बिरामी भएँ, टाउको दुख्यो, ज्वरो आयो त म बस्दै बस्दिनँ नि। अब हामी विश्वासी भयो, विश्वासी दिदीबहिनी पनि हाम्रो ज्ञानेश्वरको हो है। ज्ञानेश्वर 30-35 वर्ष भयो ज्ञानेश्वर म चर्चमा गएको, धेरै झगडा भयो, धेरै बिरामी भएँ है। अनि पहिला हप्ता जाँदा यसै जिल्ला परेँ, अर्को हप्ता गएँ अलि बुझेँ। 3 हप्ता जाँदाखेरि के भयो भने बाउ मर्दाखेरि छोराहरूले आँखीभौँ खौरिनु पर्यो, कपाल खौरिनु पर्यो होइन, 7 दिन भात राख्नु पर्यो कि होइन, क्रिया गर्नु पर्यो। अब म मऱ्यो भने त्यो बच्चाले केही पनि गर्नु नपर्ने रहेछ भन्ने कुरा नि बुझेँ मैले है। त्यो कारणले पनि मैले धैर्य गरेर प्रभुलाई भने अहिले मैले बाइबल पनि पढ्छु।
त्यस्तो सोच्नु हुँदैन आमा। तपाईँको एकचोटि हात देखाइदिनुहोस् त क्यामेरामा, कस्ता छन् यसरी देखाइदिनुहोस् त।
यसरी
ओहो, हात यसरी चाउरी परिसकेका छन्, फुटिसकेका छन् है तपाईँको हातहरू।
हात फुटिसकेको छ।
कति महिना भयो ननुहाउनु भएको, याद छ?
एक महिना भयो, एक महिना पुग्नु लाग्यो। अब घाम लागोस्, ननुहाए पनि अब बोल्नु सकेको छ के अरे, खानु सकेको छ होइन। के पानी छैन नि। ऊ त्यहाँ इनार धारा थियो, इनार पनि जम्मै कुकुरै पस्यो, 500 लाग्यो कुकुर झिक्नुलाई, यो सेरू पऱ्यो नि। अनि पानी खानै दिएको छैन। यस्तै भएर चाहिँ मैले पहिलादेखि यहाँ झै झगडा आयो, पानी इनार हालेको थियो, इनार यो कुखुराको लेटर त बाटो उता छ त।
यसो आमा, तपाईँको प्रसङ्ग अलिकति गइसकेको छ होइन, हामी अलिकति थोरै तपाईँसँग कुराकानी फेरि पनि जोड्न चाहन्छौँ।
हुन्छ
तपाईँको अब यसरी बिजोग अवस्थामा पनि बसिराख्नु भएको छ, कुनै एउटा संस्थाहरूले चाहिँ हामी लगेर पाल्छौँ, हामीसँग गएर हिँड्नुहोस्, तपाईँले जे चाहनुहुन्छ हामी त्यही गर्छौँ भनेर भन्नुभयो भने चाहिँ तपाईँ जाने कि नजाने?
हजुर, भनिसक्यो, कति आइसक्यो, अब 5-6 टोली आइसक्यो। मलाई त्यही त अघि नै भने नि, इच्छै लाग्दैन भने किन हो, मर्ने बसेको मान्छेलाई के छ त। अब कतै पनि नजाने गयो भने मलाई चर्चमा पनि राख्छ, राख्नु त है, हाम्रो ज्ञानेश्वर मण्डलीमा पनि राख्छ। दुईजना बहिनीहरू आउनुभएको थियो, के समस्या छ भने मलाई एकदम आनन्दै छ, केही पनि समस्या छैन, सुत्ने ठाउँ छ। परमेश्वरको त स्वर्ग छैन, घर छैन भने स्वर्ग पृथ्वी उहाँकै हो, जहाँ पनि म बस्नु पाइरहेको छ। अनि कुकुरहरू सँगै छ, जता गए पनि सँगै जान्छ होइन, चर्चै गए पनि सँगै जान्छ, अनि वृद्धाश्रम गए पनि सँगै जान्छ। अघि नै भन्यो है हामीले।
यदि वृद्ध आश्रमले कसैले राख्न चाहनुभयो भने चाहिँ तपाईँ जानुहुन्छ?
मलाई मनै लाग्दैन हजुर, मनै लाग्दैन, इच्छै नलागेपछि के गरौँ त।
मनै लाग्दैन। अब तपाईँको इच्छा चाहिँ के छ त त्यसो भए चाहिँ?
अब मलाई इच्छा त के छ, माथिबाट जहिले लिन आउँछ त्यही जानु पाइहाल्छ होइन, जानै परिहाल्छ, यो साथ त उहाँकै हो, हो कि होइन?
अबको इच्छा चाहिँ के छ त? मृत्यु कुरेर बसिराख्नु भएको भनेपछि
मृत्यु कुरेरै बसे जस्तो भइगयो नि त होइन र, यस्तै भयो।
78 वर्षको पुगिसक्नु भएको छ, बुढी भइसक्नु भएको छ होइन, सबैजनाले घरमा हिँड्नु त्यहीँ बसौँ भन्दा भन्दै पनि अलिकति अटेर गर्नु भएको जस्तो देखिन्छ नि त आमा।
सबैजना अटेरै भयो। अब के गर्ने त, कहाँ जाने त। अब यतिन्जेल यहाँ बस्यो, जसले पनि अब अन्त बस्नु गयो भने यतिन्जेल जाउँ भनेर नमाने होइन भन्ने वचन आउला होइन। अनि त्यही कारणले यो कुकुरकै लागि मलाई यो माया भएर मायाले गर्दा हजुरहरू आउनुभयो, धन्यवाद छ है।
हजुर, आइसक्यो।
एउटा ठुलो कुरो मायै हो, एउटा मनै हो, मायै हो, हो कि होइन?
हजुर हजुर।
ठुलो कुरो मायै हो के, मन र माया। अब म होस् जति होस् के मतलब भने भए हजुरहरू यहाँ आउनुहुन्न थियो हो कि, त्यो आएको मायाले आउनुभयो, धन्यवाद छ कि म धन्यवादै दिन्छु।